हेलो साथीहरू, गुड मर्निङ, नमस्ते एन्ड सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज पनि छोटो मिठो भिडियो बनाउँ कि भनेर सुरु गरेको छु। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ अनि म चाहिँ 9 बजीतिर उठेको हो। अनि हाम्रो चाहिँ हेल्पपोस्टमा पानी नआएको धेरै भइसक्यो, 15-20 दिनै भइसक्यो। सो आज चाहिँ हेल्पर दाईहरू, गाउँको दाईहरू एक दुईजना मिलेर पानी भर्नु जानुभएको छ अरे। अनि उता यो लिएर आउनु अरे कि आवश्यक भन्छ यहाँ चाहिँ तलको यसमा भन्दा हाम्रोतिर खुकुरी भन्छ, यो त खुकुरी पनि होइन, त्यही हो। यतातिरको खुकुरी चाहिँ यही नै हो, त योभन्दा अर्को पाउँदैन। अनि म चाहिँ पुर्याउनु जाँदैछु। म जाने ठाउँ चाहिँ यहाँ माथिको डाँडामा हो। आज चाहिँ वेदर यस्तो छ, कति दिन भयो वेदर क्लियर छैन। बिहान अलिअलि घाम झुल्केला झुल्केला गर्छ तर राम्रो घाम छैन। सो त्यही नै हो। अनि म चाहिँ पानी खाएको पनि थिइनँ, सो पानी बोतलमा बोकेर खाँदै जाँदैछु। तर ठुलै बगा छ नि यहाँ त, बिस्तारै गर्नु है, लड्छ। ल्याट्टै लाग्यो भने त आँखामा छट्टै गयो भने त डेन्जर हुन्छ। चाहिँ अल्टरनेटिभ पानी निकाल्दै हुनुहुन्छ दाइहरूले। पानी नपुगेर निलेमा चाहिँ मेन मुहानभन्दा यो चाहिँ सब्सटिट्युट हो, अर्को थप। यति गऱ्यो भने त अब भन्दैछु क्या म, भन्दैछु म, लाग्यो भने त लाग्यो भन्दैछु म। त्यहाँ ठिक्क पुग्ने एउटा ढुङ्गा ल्याएर च्याप्प च्यापाउनु भयो नि राम्रो हुन्थ्यो होला। रिस्की छ है, रिस्की छ। पुगेन माथिको यसले। हाम्रो दाइ माथि माटो खन्दै हुनुहुन्छ। बिस्तारै गर्नु है,
पुग्छ। अब त यहाँबाट पानी धन्दा भयो।
किनभने यहाँ त अस्ति पनि म आउँदा सुकेको थिएन नि त। तपाईँहरूको उताको मेन मुहानको पानी सुकिरहेछ नि,
बाह्र भएपछि माघतिर
माघतिर चाहिँ सुक्छ।
माघ पुस माघ
त्यो हिउँ पऱ्यो भने आइरहेको
ए
बर्खामा त ठुलो हुन्छ।
तपाईँको यत्तिको यहाँकै पानी सुक्दैन भने त तपाईँहरूको उताको मुहान त आवश्यकै छैन नि त खासमा त।
होइन कि त्यो पानी अलिकति
भन्दैछु बिस्तार गर्नुहोस् भनेर अघिदेखि मैले। हातमा लाग्यो भने त यस्तो नमिठो गरी नङै जान्छ यसले त, निले भने त।
पानीको पानीको स्वाद चाहिँ फेरि माथिको मिठो छ।
ए
त्यो सानो भाइ चाहिँ
अनि हो छिटो भने।
पानी चाहिँ यसरी माथिबाट आइरहेछ। अनि यहाँबाट चाहिँ दाइहरूले फेरि बगेको पानीबाट यहाँसम्म पार्नु भएर यहाँबाट चाहिँ पाइप सप्लाई गर्नुभएको छ। अब चाहिँ काम सिद्धियो, अब हामी फर्किन्छौँ। अनि यो चाहिँ सिन्काहरू राखेको छ, यो झ्यासहरू। यसको कारण चाहिँ माथिबाट घाँसहरू केहीहरू झऱ्यो भने चाहिँ तल पानी जम्मा हुने ठाउँमा जाँदैन भनेर रे है। त्यही नै हो। अब चाहिँ बनिसक्यो, अब हामी फर्किन्छौँ। यहाँबाट देखिने भ्यूहरू यस्तो छ। यहाँबाट चाहिँ निले र छुले चाहिँ टक्क यस्तो देखाएको छ है। यताको चाहिँ निले हो, छुले पारी हो। हेल्पपोस्ट ऊ यहाँ तल एउटा निलो हो, त्यो भएकोवाला चाहिँ झन्डा भएकोवाला चाहिँ हेल्पपोस्ट हो। अनि अब दाइहरू फर्किनु भयो, म नि फर्किन्छु। पानीको व्यवस्था सकिएको छ, अब हेरौँ अब कस्तो आउँछ पानी। आज चाहिँ पानी चाहिँ यसरी तानेको छ, बाहिरबाट राख्नु भएको छ किनभने चाहिँ केही समयको लागि अनि यसरी पानी तानेर लगेको छ। अनि तपाईँहरूलाई म पानीको ट्याङ्की देखाइदिन्छु एकैछिनमा, हेर्नु होला। अरे अनि हाम्रो निले राजकोटलाई हेर्नु होला, कस्तो बबाल देखिरहेछ है। मलाई चाहिँ दाइहरूको छेउमा भिडियो खिच्न अप्ठ्यारो लाग्छ, सो यहीँबाट देखाइदिन्छु। हाम्रो ट्याङ्की चाहिँ यो रे। पाइपबाट ल्याइसकेपछि चाहिँ पानी अब चाहिँ ट्याङ्की भरेको छ। म भिडियो बनाएको क्या। हुन्छ सब पानी पाइप तानोस् भनेर यसरी गर्नुभयो।
ट्याङ्की होइन, ट्याङ्की सफा
ट्याङ्की सफा हो।
ए ए यो चाहिँ ट्याङ्की सफा गर्दै हुनुहुन्छ।
गरेका।
ट्याङ्की सफा गरिसकेपछि पानी सबै भइसकेपछि नयाँ पानी भर्छ। हेलो साथीहरू, निलेमा चाहिँ हिउँ खतरा पर्न थालेछ। मलाई जाडो भयो। होला होला, कता हो खै, म त सुनेन त, कहाँबाट गराएको? को स्वर त चिने जस्तो लाग्यो। हिउँ आयो, हिउँ आयो, हिउँ आयो, हिउँ आयो भनेर दिदी आयो छु। अब हिँड्नु। हेलो साथीहरू, गुड इभिनिङ। अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ। अनि आज चाहिँ एकदम धेरै हिउँ परिरहेछ निलेमा चाहिँ। सायद अस्तितिरको भन्दा सबैभन्दा धेरै आज परिरह होला। अब यसरी कन्टिन्यू हुन्छ भने त धेरै बस्नेवाला छ आज रातभरिमा, तर थाहा छैन के हुन्छ। अनि देख्न सक्नुहुन्छ अहिलेको सिनारी, परेको 15-20 मिनट भएको छैन, हिउँ बसिसक्यो। अहिले त गर्मी सिजन हो, गर्मी सिजनमा नि अब यसरी हिउँ बस्न थाल्यो भने त धेरै नै पर्न बस्न सक्छ। त्यही नै हो, अहिले चाहिँ यस्तो आइरहेछ। अब हामी भित्र जान्छौँ, आगो ताप्दैछौँ, म देखाइदिन्छु ल। आछु खुट्टा कालो त्यस्तो छ। हामी आगो फुकिरह हो। आगो चाहिँ के हो क्या, बल्नै छैन, न्यु खोजिरहेको छ यार। अब खतरा फुक्नुपर्छ।
चिसो छ, मरिन्छ हौ यस्तो त सकिन्न भाइ।
जाँडो केले लग्यो भन् त? के लग्यो जाँडोलाई? तिम्रो दुइटाको जाँडो के लग्यो भन्न? प्लास्टिकले लग्यो हो।
चाउचाउले खाइदियो। चाउचाउ।
आज स्कुल गयो कि गएन?
ड्रेससँगै बसिरहेको, ड्रेससँगै बसिरहेको छ।
केसँग? ए हेलो साथीहरू, अब चाहिँ म फर्केको छु। अहिले चाहिँ रातिको 7:30 यस्तै भयो होला। अनि अहिले चाहिँ हिउँ यसरी परिरहेछ। अनि म चाहिँ रुम फर्किँदैछु। त्यहाँ दिदीकोमा अघि आउनु पऱ्यो भनेको, रोटी खाएर जानु रे, रोटी खाएर करेन्ट अटो लिएर आएको। यो चाहिँ के भन्छ अरे, दाइकोमा करेन्ट चौचौ छ भन्दै थियो, सो लिन गएको थिएँ। ढिलो भयो फर्किनलाई, हिउँ पर्दैछ। अब आज चाहिँ अलिक धेरै हिउँ पर्छ। त्यही नै उता होटलको मान्छेहरू कराउँदैछ मलाई। यस्तरी हिउँ पर्दैछ। अनि त्यही नै हो, आज बिहान पानी बनाउन गएकोदेखि अहिले हिउँ परेकोहरू सबैको भिडियो चाहिँ मैले यहीँबाट क्लोज गर्नु पर्ला। सुरुरु यसरी बसिरहेछ है। अनि यतिमै अब चाहिँ कता कता हौ बाटो, म चाहिँ भिडियो यहीँ क्लोज गर्छु। अनि त्यही नै हो, अब भोलि अलिक धेरै हिउँ परेको छ आज चाहिँ, अब भोलि भिडियोहरू खिचिन्छ होला।
त्यतिखेर भेटौँला। अहिलेको लागि चाहिँ thank you for watching guys, अनि अझै सपोर्ट गर्दै जानु होला। Bye bye, good night.